कति राम्रो हो, टाउकोमा किरा पर्यो कि कलर गरे हो। हेलो मेरो मुटुहरू, कसा छ त मेरो साथीहरू? आज चाहिँ म बजारतिर गएर बाल कटाउने भनेको छु। अनि त्यसपछि म सुन्दरी रानीलाई निकालेर यसो बाहिरतिर राखेँ अनि यसो बट्टिएर लागेमा सरर बजारतिर, किन भनेपछि बाल कटाउनु पर्यो। अब दसैँ दीपावली पनि आउँदैछ होइन साथीहरू। अब म केही समयमा बजारतिर यसो बाल काट्ने ठाउँमा गणेश भाइको पसलमा पुगिसकेपछि यसो बालसाललाई अन्तिम पटक मुसारे। अनि त्यसपछि यसो पुरैमा अन्तिममा रेडी भएर बसिसकेपछि भाइले पनि ल दाजु अब भयो, धेरै क्यामेरा नगर के यार भनिसकेपछि अनि ट्याक्क घाँटीमा त्यो गम्छा सम्छा बाँधेर अनि सुरु गरिदियो बाल ट्यार कि ट्यार प्यार कि प्यार गरेर मसिन। अब मसिनले उडाउने जति कपालभरि सब मसिनले उडाइसकेपछि अब यसो स्याट सुट कैँचीले मिलाउनु पर्यो दाजु भनिसकेपछि अनि टाउकोमा काइँयो र कैँचीले ल्याम कि ल्याम हानिदियो। अनि यो पुरै माकुराको जाला जस्तो कपाललाई पुरै छाँटकाट गरिसकेपछि अब साइडतिरको पट्टी सट्टी पनि मिलाउनु पर्छ है दाजु भनिसकेपछि ल हुन्छ भाइ त पट्टी मिलाउँदै गर, म के सोध्छु भनेर भने सोचिसकेपछि मेरो पनि मनमा यसो कुराहरू खेल्या थिएँ, ओहो रातो बनाउनु पाए त कस्तो हुन्थ्यो। अनि म त्यस्तो सोच्दै थिएँ, त्यतिखेर नै भाइले पुरै कपालको फिनिसिङ यस्तो भयो दाजु भनेर ट्याक्क राउन्डिङमा भिडियो बनाइदिइहाल्यो। अनि फेरि पनि म सोच्दै थिएँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भनेर सोच्दै थिएँ। तबसम्म भाइले यसो जुङ्गा सुङ्गा पनि भयो नभएको जुङ्गालाई पनि कैँचीले ल्यामलुम काटकुट बनाएर यसो मिलाइदिइहाल्यो। अनि त्यसपछि मेरो दिमागमा यस्तो सोच आयो कि मैले पनि अन्तिम डिसिजन दिइहालेँ भाइलाई, ल भाइ लगा त अब कलर लगा, तर यस्तो खतरा तरिकाको कलर लगा कि पुरै मिक्सअप नगर, पुरै कोही कोही ठाउँमा मात्र लगाउनु पर्यो है भनिसकेपछि भाइले टोपी लगाएर ल्याम कि ल्यामभित्रबाट पुरै नि कपाल सपाल तानेर बाहिरपट्टि ट्याक्कै पुरै झुस्ली किराको जस्तो बनाएर रेडी बनाएर राखिदिइहाल्यो। मैले चाहिँ कपाल बनाउने भनेको चाहिँ एकदम सिल्भर कलरको सेतो सेतो टाइपको बनाउने भनेको थिएँ, तर भाइले चाहिँ के भने फर्स्ट ट्राई हो दाजु, पहिले सिल्भर नबनाऊ अनि अहिले चाहिँ गोल्डन बनाऊ भनिहाल्यो। अनि त्यसपछि म पनि यसो डर लागि लागि हुन्छ नि त यार भाइ, त्यसो भए अहिले सिल्भर नबनाऊ गोल्डन नै बनाऊ भनेपछि भाइले यतातिर के हुन् के हुन् केमिकल सेमिकल हालेर रेडी बनाउन थाल्यो घोल मसलाको। अब तपाईँहरू चाहिँ हेर्नुहोस् है, यतिवटा मेरो बाल चाहिँ पुरै खैरो खैरो कलरको गोल्डन गोल्डन कलरको बन्नेवाला छन्। अनि अब यसपछि चाहिँ अब धेरै ढिलो नगरी ड्याम कि ड्याम भाइले पुरै सराक सुरुक पराक पुरुक बनाएर पुरै माथि निकालेको कपालैभरि पुरै लगाइदिइहाल्यो केमिकल। अब यतातिर टाउकोमा पुरै यो केमिकल हो कि के हो, रातो पहेँलो बनाउने कलर सलर लगाइसकेपछि अनि त्यसपछि टक्क भाइले चाहिँ माथिबाट एउटा टोपी लगाएर तातो तताउने मसिनले पुरै टाउको तातो बनाएर सुकाउन थाल्यो छिटो छिटो। यो कपाल सुकाउने यसो मसिनले चाहिँ यसो बालसाल पोलपाल तताइसकेपछि एकछिन आधा घन्टाको लागि चाहिँ मैले यसो रेस्ट गरेँ। अनि त्यसपछि भाइ चाहिँ उतातिर बिजी भएको थियो। अब आधा घन्टा भइसकेपछि अनि यतातिर टाउको वरिपरिको ट्याक्कै सिनेमेटिक सर्ट लिएर अब पालो आयो हाम्रो कपाल धुने। अब यसपछि चाहिँ टक्क यसो कपाल सपाल धोएर राख्दाखेरि चाहिँ हेर्नुहोस् त, सेतो बनाउने भनेको कपाललाई मैले यतिमै स्टप गर्न लगाएँ भाइलाई, अब सिल्भर नगर्ने भने। आमामामा हेर्नुहोस् त मेरो कपालको लुक्स, मैले चाहेको पनि यस्तै थिएँ साथीहरू, तर यो कपाल चाहिँ अहिले जस्तो राम्रो देखेको छ नि त। अनि यसपछि टक्क यस्तो राम्रो हुन्छ क्या भनेर म पनि भित्रपट्टि आएर बसेँ है। भित्रपट्टि आएर बसेपछि भाइले यसो अब टाउकोमा यसो हुन्छ नि त, आँखामा केमिकल गयो भने चिलाउँछ दाजु भनेर भनिसकेपछि टक्क टाउकोमा हेयर ड्राई लगाएर काङ्गे साङ्गे लगाएर कोरेको त हेर्नु कस्तो भयो मेरो कपाल। मैले यहाँ मान्छेलाई रिभ्यू सिभ्यू पनि लिएँ, तर ठिक ठिकै छ भने। तर अब हेर्नुहोस् है मेरो कपालमा तपाईँलाई पुरै देखाउँछु कस्तो खालको भयो कपाल, थाहा छ? हाम्रो यतातिर जङ्गलमा हुन्छ नि बँदेल, जङ्गलको बँदेलले जस्तो भयो दियो पुरै। हेर्नुहोस् त यस्तै निशान हुन्छ गाइस। तपाईँले चाहिँ मेरो कपाल कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। Okay bye.